सानो अनि कुचुक्क परेको कोठामा तीनवटा कक्षा एकै ठाउँमा सञ्चालन गरेको छ भन्दा कसैलाई पनि विश्वास नलाग्ला। तर दक्षिणी धादिङको एक चेपाङ बस्तीमा रहेको विद्यालयको यो बाध्यता हो। धादिङको बेनीघाट रोराङ गाउँपालिका स्थित चोतेस भन्ने दुर्गम गाउँमा अवस्थित बागेश्वरी आधारभूत विद्यालयमा यसरी पठन पाठन सञ्चालन हुँदै आएको वर्षौं बितिसकेको छ। सो विद्यालयमा एउटै कोठामा बाल शिक्षा कक्षा 1, 2 र 3 लाई पढाउने गरेको छ। कोठामा दुईजना शिक्षकले एकै पटक पढाउने गर्दछ, तर विद्यार्थीहरूलाई भने तिनैपट्टि फर्काएर राख्ने गरेको छ। कक्षा कोठाको अभावका कारण एकै ठाउँमा सबै कक्षाका बाल बालिकाहरूलाई राखेर अध्ययन अध्यापन गराउँदा अत्यन्त समस्या हुने गरेको भनाई शिक्षकहरूको छ।
यहाँ इसिडीदेखि 3 कक्षासम्म छ। भवनको अभावले बस्नेको ठाउँै छैन, यस्तो कोचाकोच छ। अनि त्यही भएर केही पनि छैन। सरकारले बाल मैत्री भन्छ, के के भन्छ, तर यहाँ सुविधा पनि छैन। यसपालि दरबन्दीहरू पनि छैन, जम्मा एउटा अनुदान कोटा यसपालि आहा। हाम्रो 55 जना छ, सबै चेपाङ, टोटल्ली चेपाङ नै।
कक्षा कोठाको अभाव छ, त्यही भएर अनि एकै ठाउँमा पढाउनु पऱ्यो, त्यही भएर यस्तो भयो। यहाँ अब बाल विकासदेखि लिएर 3 कक्षासम्म इसिडीदेखि अब त्यो एक कक्षा र उसलाई चाहिँ उता नर्सरीलाई एकै ठाउँ पढाइन्छ, अनि 2 र 3लाई चाहिँ एकै ठाउँमा अब त्यही म्यानेज गरेर पढाइरहेको छु। एकदम गाह्रो भयो, अहिलेसम्म बुझाउनै गाह्रो छ।
यस विद्यालयमा सरकारले भने जस्तो भूकम्प प्रतिरोधी भवन, बाल मैत्री, अपाङ्ग मैत्री र लैङ्गिक मैत्री कक्षा कोठा, शौचालय, पानी पिउनका लागि व्यवस्थित धारो लगायत खेल मैदानको समेत व्यवस्था छैन। सरोकारवाला निकायले गरेको व्यवस्थाका कारण यस्तो अवस्था आएको हो। यस विद्यालयको भवन समेत कच्ची र जोखिमयुक्त छ। पहिलेको भवन भूकम्पका कारण भत्किएपछि थोरै भत्किएको भवनमा यस विद्यालयलाई सारेको हो। बाल शिक्षादेखि कक्षा 3 सम्म 55 जना विद्यार्थीहरू रहेको यस विद्यालयमा सरकारी दरबन्दीको शिक्षक समेत एकजना पनि छैन। सबै चेपाङ बाल बालिकाहरू मात्र अध्ययन गर्न आउने उक्त विद्यालयमा अनुदानमा एकजना शिक्षक रहेको छ भने अन्य एकजना गाउँलेहरूले नै स्रोत जुटाएर राखेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, चोतेस, धादिङ।